हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ हामी नेपालीहरूको महान चाड विजयादशमी, हजुरहरू सबैजनालाई फर्स्ट अफ अल त विजयादशमीको धेरै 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 शुभकामना साथीहरू। अनि हाम्रो विजयादशमी नजिस्का ओइ यहाँ आइज। अनि भाइले जिस्काएर कस्तो बिल्ला लाग्यो। अनि हजुरहरूको चाहिँ विजयादशमी कस्तो भइरहेछ साथीहरू? अब चाहिँ टाइम हुन लाग्यो टिका लाउने होइन। अनि मैले चाहिँ घरको पनि थोरै थोरै भ्लग बनाएको थिएँ क्या, भिडियो बनाएको थिएँ, त्यसमा त्यो पनि एड गर्छु ल। भर्खर मेकअप हुँदैछ है हल्का हल्का, त्यस्तो मेकअप गर्दा त आउँदैन र पनि हल्का। मेरो छोरा चाहिँ लुगा जुत्ता लगाएर रेडी हुँदैछ। यता हेर्नु बेबी, त्यो सेन्डो खोल्नुपर्छ जस्तो छ हौ, सेन्डो पो देखि तर फेरि घोच्छ होला। रेडी हुँदैछ है केटो। यो खासै राम्रो भएको छैन, अब घरबाट निक्लिन आँटेको, बाहिर गएर बनाउनुपर्छ। भ्लग पनि आयो खोइ त। ल अब हामी चाहिँ जान लागेको छौँ मामलातिर। यो चाहिँ रिसाएर बिहानदेखि नि ढिलो भयो भनेर बेबी यता हेर त, रिसाएर सन्केर फन्केर के के हो के के हो, डरेर कुदाउँछु होला आज त।
यहाँ मलाई देखाइदिन्छु। म चाहिँ कसरी बोकेर हिँड्ने?
लुगाबारी आइपुगेको छु। अनि यहाँ चाहिँ हामी कोसेली किन्दैछौँ अलिअलि, घरबाट पनि ल्याएको थियौँ थोरै थोरै त, तर थोरै चाहिँ यहाँ थपिदिएको जेरी रहेछ क्या। अनि हाम्रो मामालाको बाउलाई चाहिँ जेरी चाहिँ फेरि फेभरेटै हो, मनपर्छ। यी झोला लडिसक्यो त आमा लाउने हेरौँ। लु कोसेली धेर भइसक्यो है, टिका लाएर चाहिँ 50-50 दिन्छन् होला, कोसेली साह्रै धेर भइसक्यो यहाँ।
लु सबै झोला च्यापेको
यो ब्याग पनि के गरी बोकेको हौ, छ्याको त यो पनि लागेकै छैन।
ए उयो भइसकेछ जमरा पनि। लु हिँड है, जमरा यहीँ छ नि, कहाँ पठाइदिएको छु र?
जमरा अघि पठाइदिएको होइन नि। लु त्यो पकड, कहाँ लाउने बेला भएको छैन, लगाइसकेँ लगाइसक्यो भने लगाइसकेँ नि, अब के गर्नु, नपर्खी लाउँछन् भने होइन नमिस।
अब लगाइसक्यो। ल लु हिँड है छिटो, त्यो छिटो हिँड्नु।
म यस्तो पो भएछ हौ गति त। फाइनल आइपुगेँ फाइनली। त्यतिमा चाहिँ बाटो अप्ठ्यारो रहेछ कि फसिरहेको नि तिनीहरू। बल्ल बल्ल स्कुटी उकालेँ मैले। आमामा लुगा, ए लुगा अरे उयो कपाल त डेन्जर छ त बलु, देखा त यहाँ, यहाँ आइज न, कपाल देखा। भाग्यमानी मेरो छोराको पनि डेन्जर छ त हौ। भर्खर टिका मुछ्ने काम हुँदैछ त। खोइ पर्यटक त ए बलु अमेरिकाबाट आउनुभएको दाजु, एउटा मागले त जाडो त जाँदैन, जाडो त आउँछ फेरि।
के जाडो? ब्ल्याकमेल भिडियो त राम्रो गएर त कस्तो हो यो?
हो त्यसरी छिराउने, यसको फेरि ढङ्ग चाहिँ सजिलो, मासतिर छिरा न।
टुको लागि पनि हुन्छ
ए आफैको लाटो छिरा त्यहाँ छिरा, कस्तो बिगारिदिएको हौ त्यो चाहिँ छिराउनु। यहाँ आएर कक्रोचले खाइदियो, यसरी फुता तान्दैन यसरी बौला।
हो।
लु अब अर्को पनि
मेरो नानी, अब म भाइलाई अहिले टिका लगाइदिन्छु ल।
के त हौ छुट्याइदिन्छ होला। त्यो यो घरमा चाहिँ खासै भ्लगहरू बनाउनु पाएको थिएन नि त, हतार हतारले नानी रिसाएको रिसाइ जाम कि जाम भनेर। अनि यहाँ हेर्नु न साथीहरू, धानबारी कति राम्रो धान निस्किनु थालिसकेको छ यतातिर हाम्रो। धान हेर्नु यस्तो छ। उता हामी बेलबारीतिर चाहिँ, हाम्रो बेलबारीतिर चाहिँ धानहरू नि निस्केको छैन। अनि यता मामलातिर चाहिँ हाम्रो लेटाङ हो नि त, लेटाङमा चाहिँ यति धेरै धान हेर्नु त हामी यस्तो पोसाइसकेको छ। हजुर के खोज्दैको? अर्कै अर्कै गर्छौँ फेरि। अनि कुर्ता सुरुवाल लगाएको कि कस्तो नसुहाएको जस्तो लागिरहेको छ क्या। पेन भेस्ट मात्रै धेरै लाउने बानी, जामाहरू लाउने बानी है। कुर्ता सुरुवाल कस्तो देखेर जस्तो लागिरहेछ। र पनि चाडबाडमा अब बुढाबुढी भएको बुवा आमा हुनुहुन्छ होइन, हजुरबा हजुरआमा हुनुहुन्छ, अब उहाँहरूको अगाडि कुर्ता सुरुवाल लगाएर आइदिउँ न भनेर मैले अस्ति जङ्गुनीबाट किनेको साथीहरू। कस्तो छ मेरो कुर्ता सुरुवाल? अनि आज चाहिँ हाम्रो टिका लाउने कार्यक्रम फर्स्टमै मामा लगाएको, किनभने खासमा जानुपर्ने त माथि हो कि, माथि पनि आमाहरू हुनुहुन्न, बाबाको मम्मीहरू हुनुहुन्न, बुवाहरू हुनुहुन्न। अनि कस्तो जानै मन लाग्दैन, रुन मन लाग्छ क्या, त्यहाँ जानै मन लाग्दैन। अनि हामी चाहिँ आज चाहिँ मामालाई आइपुगेको छौँ फर्स्टमा टिका लाउनको लागि। अनि म चाहिँ हाम्रो टिकाहरू लगाएको पनि भ्लग बनाउँछु, हेरेर इन्जोय गर्नु होला। अनि स्पेसल चाहिँ मम्मी, मुना अनि भूपेन चाहिँ मेरो भाइको लागि हो। हेर अब के गर्नु, टाढा भए पनि फ्यामिली होइन, फ्यामिली अनि आफन्तहरूमा कसरी टिकाहरू लगाइन्छ, रमाइलो गरिन्छ भनेर अलिअलि भ्लग बनाउँछु, हेरेर खुसी हुनु, चित्त नदुखाउनु, मन नदुखाउनु। अर्को साल चाहिँ पक्कै पनि हामी सँगै भएर लगाउनु पाउँछौँ। भाइ चाहिँ अलिक आउँदैन होला अर्को साल, मम्मी चाहिँ आउनुहुन्छ अनि मुना पनि आउँछ। भाइ चाहिँ अब 2 वर्ष पछाडि लगा मन नदुखा, त्यही हो। Happy Dashain, happy Dashain, happy Dashain. म गएँ ल। अनि यो चाहिँ मेरो मामा घर है, यो चाहिँ आमा बुवाको घर, पल्लोपट्टि चाहिँ मामा माइजूको घर, तर दुवैतिर दुइटै घर हो मामालाई। यी आमाले चाहिँ यसरी भेन्डीहरू पनि रोप्नु भएको छ, साग पनि थियो अरे अस्ति कत्रो पानी परेर एकचोटि त लगिनु भएको थियो, पानी परेर साग चाहिँ सबै बिगारेछ। अनि यसपालि त खोइ तिहारमा फुल फुलेन क्या हो, एउटा मात्रै छ त कोपिला, यो कहिले फुल्नु? मेरो बेबी आउँदैछ सानो त फुल हेर त फुल्छ फुल्दैन तिहारमा। अनि यता हेर न, यो छोराछोरीलाई चाहिँ होइन कि त सानो हुँदाखेरि चटक्क लुगा भेट्ने, कि अलिक ठुलो हुँदा यत्रो हुँदा चाहिँ सुहाउने लुगै नभेट्ने। ऊ अघि कालो बनाइसकेछ हौ लुगा त, म त कस्तो छाडा। अलिक पर त, पर जान लु यता आउनु, यता यता यता। उसले रोजेको यसपालको दसैँको लुगा जहिले मामुले किनिन्थ्यो, यसपालि चाहिँ उसले रोजेको। लु तिम्रो पछाडिको त उयो देखाइदेऊ न प्रिन्ट, आम्बो कस्तो खतरा छ। लु जाउँ टिका लाउनु, टिका लाउँदिनँ भन्छ हौ, कस्तो खालको छाडा त केटा। मेरो स्वेटर त्यहाँबाट हेर्दैछ है, टिकाको लागि चाहिँ यहाँ रेडी हुँदैछ।
पोटको त
के रे हो के
अनि लु त लु त बिचमा हुन्छ नि सबै काट्नु त।
पछि
लु न लु भइसक्यो। छोड भन्दै
अनि उकाउने ल्याइदिएन त बिचरालाई। आमा कस्तो राम्रो
हेर त्यो बुवालाई
उता नडराइकन हो त्यसरी।
गोबर हाल्नु
भयो भयो अगाडि जाऊ।
भयो भयो भयो, टिका टाँसिदिनु त्यहाँबाट खोइ $1 पैसा।
लु हाम्रो आन्टीलाई सही देख्यो, बुवाले फेरि घ्या गर्नुहुन्छ छोड्नु न,
धेरै नकुद न अनि फुर्किहाल्छ नि।
मुठा त
धेरै भएर नअडिएर निकालेर फालिदिइसक्नु भयो आमाले।
अनि
सही सही दामी। आमा पनि छ बरु बुद्धि।
आमा
ढोकामा यति टाँस्न कत्रो टाइम।
के को खाने?
मनिष ओइ यो अलि धेर बना न भाइ, यो अझ अर्को पनि लगा न।
अब यिनी कति थोरै मुठा हालेछ। खोइ नानी भावना त्यसो गर्नु हुँदैन नानी, एकैचोटि
त्यही त नि। सरी सरी, दुईजनाको ट्याटु उस्तै भनेको के भयो? खोइ देखाउ त, देखाउ त, म देखान।
यसले के गर्नु खोजेको हेर्नु त,
यसो गर्न ला, यिनीहरूले त कति धेरै लगाइदिएको मासु नभए।
ए कस्तो भन्यो
दुईटा कर्णधारहरू तेल नपुगेर कुदेका कुदेछन्।
चामल डढेर यहाँ चिउरा भइसक्यो कि।
आइ भन कुशाल। आमै मेरो भाइ पो ज्ञानी छ बरु, उस्तै उस्ता लगाइछन्, पेन पनि लुगा पनि जुत्ता पनि आमामा चिटिक चिटिक परेर।
अब यस्तो बाँकी सुन्दा घर पो जान्थेन भने।
ल तँलाई घर जाने बनाइदिउँ त म।
के भएको यो
सानो अब लु घर जाने बनाइदिउँ त।
होस् नबना मैले
लाओस् टिका। तिन भाइ केटा माइती राजाहरू तिनजना। ए चारवटा पो त, उता पनि माइती नै हो। कुशाल माइती राजा आउन हो यहाँ छेउमा बस त बेबी, ऊ पनि माइती राजा नै पो हो।
सरहरूले हेर्नु
दामै सबैभन्दा सानो माइती राजा।
यस्तो हेर्दा यसलाई त हान्नु भयो, यसलाई अनि मैले हान्नु पऱ्यो भने चाहिँ नमिठो होला भन्छ यहाँ मलाई मिठो त।
खै छोरो कता गइ आइज? यो चाहिँ यता र उता कुदेको कुदेको भाइ आइज मामाको छेउमा बस्न। यो चाहिँ कुन पाराको अडी बाङ्गे छ हौ।
कत्रो बलेको त्यो।
यो मानिसले यति धेरै निकालेको छ नि त यहाँ, ठिक्क गर्न भाइ।
यज्ञ गर्ने बनाएको नि त।
ओइ दियो उता फर्काउनु, फर्काउन यता पूर्वतिर, यता
वा
कता
यता।
ए हुन्छ उ लाउनेपट्टि नै त गर्नु।
निभान अब हो त्यसरी हो, लो भयो हो।
स्याम्पू
स्याम्पू जस्तै छ त, केमा परेको?
लोबरले जमाएर हेर यहाँ कति थोरै हालिदियो भने आमा।
बाँचिन्छ भनेर हौ।
ए ल ल ल,
ल आमा यो चाहिँ राख्नु त भरे म माग्छु, गाडीमा लगेर बाल्छु म।
ओइ त्यो आमालाई ल्याइदिएको कस्तो गाडीमा भन्छ हौ।
कि यो चाहिँ ठिक हुन्छ के भन्नु कि तपाईँ
यहाँ आइज छिटो यहाँ लगाएर चल। कस्तो रिस उठ्छ हौ। कोही के भन्छन् कोही के भन्छन् पागल बनाउनु।
आऊ यहाँ को फोन लिएर आइज नि
ल छेउमा यसलाई लाग्छ अरे सबैको त्यसलाई कुमेर जाने।
कान्छीको त पालो पछाडि हो आउँदैछ, तर त्यो शिर चाहिँ आएदेखि थालिहालौँ।
कसको शिर काटेर ल्याउनु पर्छ क्या? काटेर ल्याऊ बरु आधिको। शिरहरू साँच्चै
हेपे पछि पो मेकअप गर्नु बस्छ सानो।
आखै यहाँ लगाइदिनु बरु आखै। ल तपाईँ शिर पनि लाउने
छोडिदिनु एकछिन।
यहाँ बस्छ यहाँ
शिर उता जानु त, शिर हाल्नु हुँदैन र मनिष झन्डै हामी लगाइदिएको।
हो, यो शिर यही होइन,
कस्तो त अनि शिर यतै हो।
अम्मा पछाडि त उहाँले हो नि बहादुर गर्दै गयो बोला न साँच्ची त भएन त यो त। खै शिरहरूले साह्रै भएको खोज। अब आन्टी लु आन्टीको मलाई लगाइदिइहाल्नु।
बाबा छ नि त अनि।
अनि
किन कन्डो
ठेस्न नगरोस्, आउँदा केस
भावना
नबोल्नु न मामा तपाईँ चाहिँ
नझरोस्, सबै इष्टमित्र दाहिना हुन्,
कुशल कुशल त्यो पेन
ऊ आशीर्वाद सुन है बुवाको।
हातेताले पुगोस्, रोगले धराउन्, नौ दुर्गा भवानीले रक्षा गरून् है।
रक्षा गरून् मामालाई।
भयो
रिस एकदम कम, रिस कम।
रिस कम होइन, आगो लाउने हो।
ए भाइ यहाँ पैसा कम पानी।
म पढाइन
भयो भयो अब ए
होइन रिस हाम्रो सन्तानमा सबैको कडी
यो घरमा बोलेका अलिक बिस्तारै काम गरौँ।
बिस्तारै गरौँ ल बिस्तारै।
लु अब तपाईँलाई भयो काम सक्यो।
भयो, सिधै हो,
ए भयो भयो,
भयो भयो अहिले भरे धेरै धेरै लगाएको राम्रो हुँदैन हौ।
सिधा हो।
ल धन्यवाद।
त्यो जमरा दे, जमरा लगाइदिए
अब टिका लाग्यो,
टिका लाग्यो लाग्यो। खुट्टा ढोक्नुपर्छ है दाजु आज त।
अहिले भरे ढोक्छु।
ल ल ल
अहिले एकछिनमा ढोक्दा हुन्छ नि।
भरे ढोगोस्, भरे ढोग्न एकछिन है, एकछिन है, त्यो झर्छ, त्यो झर्छ हौ।
ल भाउ के सर भनिहाल। यस्तो
जय जय रक्षा होस्, रोगले थालोस्।
यस्ता गुहे खुट्टा त ढुङ्गा त नहुने हो,
ल
भरे ढोक भन्दा त अब
साँच्चै हो।
त्यही आमाले बचाएको छ
मामा बुवा पनि ढोक्नु
अब कसको पालो?
मैले भनेको नि नराम्रो भ्याउनु है।
इन्द्राजीको लु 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 उठ्नु मामा।
इन्डियाको पालो।
अब कसको पालो?
इन्द्राजीको उयो गरेर बस्नु मामा, जान्छ तपाईँको पालो उ त्यहाँ बसिराख्नु मामा, गएर
जबरजस्ती उठाइदिए पालो आउँदैन हजुर।
हो त्यति
म यहाँ बस्न के औषध
बस्नु न यहाँ
केही हुँदैन, चुप लाग्छ भाइ।
यसो हात
हात मात्रै लाउनु, आशिक दिँदै हात मात्रै,
कान्छी
शत्रु
तिमीहरू
एकछिनै खुडेछ।
हात मात्रै लाउनु।
टिका देखिएन म यस्तो गरेको।
विज्ञानी विदुषी बहुत बहुत कृत्य
भिडियो गरिरहेको कस्तो झ्यान नलाग्नु भरे काट्नुको दाग हुन्छ मेरो।
यहाँ खुडे भएर हौ, यता खुडे यता धेर पऱ्यो, यता मिलाइ।
खुँडे हो सही छ, राम्रो मिलाएर लगाइदिन केही हुँदैन। यो आमाको कुरा नसुन्ने, एउटाले यस्तो भन्छ अर्कोले अर्को थोक भन्छ।
ठुलो त लाउँदिनँ कि, तर यो खुडे चाहिँ मिलाइदिउँ न। हिँड्दा ठेस नलागोस्, गाउँदा केस
मिलाएर लगाइदिनु न।
ल्याङल्याङ नगर्नु न, राम्रो मिलाएर के हुन्छ त होइन?
नधरोस्, हाके ताकेको पुगोस्।
ओए कान्छी मेरो भिडियो
अब हामी बाबुआमाले आशीर्वाद दिने कुरो त तिमीहरूकै पासमा हाम्रो प्राण जाओस्, तिमीहरूलाई दुःख पर पुऱ्याइस हौ आमा खुडे हौ तैँले हेर कि यता पनि लगाइदिनु ल, यता पनि हो।
देऊ आशीर्वाद पनि अहिले पनि आमाले निधारभरि लगाइदिनु जहिले यस्तै हो।
त्यस्तै तल लटपट पारेपछि के गर्नु?
कहिले रोगबेग नलागोस् परमेश्वर नौदुर्गा भवानीले मेरा नातिनीहरू सबै आकाशमा सबैको
वर्षमा
देश विदेशमा हुनेहरूको पनि
नौग्रह शान्ति होस्, खाना लाउन पुगोस्, मागी खान नपरोस्, हाके ताकेको पुगोस्। इष्टमित्र दाइना हुन् सबै, देवदेवता दाइना हुन् है परमेश्वर नौदुर्गा भवानी परमेश्वर।
झरिसक्यो यतातिर।
म त जाने हाल्छु जाने।
अनि झरौँ कसरी लाउनु
अलिक मिलाएर मिलाएर अब यो जमाना कहाँ लगा नानी, यो जमाना लगा, यो हात यस्तो छ अनि भावनाको पालो आइलो।
हुन्छ हुन्छ आमा हुन्छ। लु कान्छी बस आइज। ए बुवा भयो जमाना ल म लाउँछु। दिन्छ आमा यति दुईटा मात्रै छैन क्या छोरी जमारा ल
अनि
जमाना साह्रै पातलो लाग्यो यहाँ।
अब
के लगाइदिएको त्यो ढुङ्गा?
ए बुवा लु नमस्ते आमा,
जाउँ न आन्टी,
भाग्यमानी हुनु है परमेश्वर भगवान् भाग्यमानी।
आमा खाऊ नमस्ते।
के लगाइदिएको त्यो ढुङ्गा?
ए बुवा लु नमस्ते आमा,
जाउँ न आन्टी।
भाग्यमानी हुनु है परमेश्वर भगवान् भाग्यमानी।
आमा खाऊ नमस्ते।
अब आइज न यहाँ कान्छीको पालो आयो हौ।
कुर्ताको मोबाइल ल्याइदेऊ।
पर्दैन हौ
अलिक गफ गरौँला बसौँला एकछिन।
ए यो पनि
त्यो उसको भिडियो गर्ने होला।
सिधा लगाइदिए,
मलाई धेरै होइन है।
भावनाको कति पालोमा हो?
सिधा यो बिचबाट उता खुले नपार्नु।
बोक्नै पर्ने हो यो के अरे नमितलाई।
राम राम राम।
अनि कस्तो हामी चाहिँ के टाढाको हो?
अनन्त दुर्योधने शत्रु तेर विरागालञ्च बलधने
भावनाले गरेर गरेर चाहिँ जे होस्।
अँ मैले पनि गर्दैछु बाबा।
कति हो भावना त्यसलाई?
के बाबा यो स्ट्यान्ड
हाँसे धन्यवाद सक्छ जेठा।
यी हेर्ने मान्छे
हिँड्दा ठेस नलागोस्, गाउँदा केस नधरोस्, दक्षिणा बेर त हुँदैन। छोरा नाति
अब भावना दिएपछि कसको मरादेखि पालो होला होइन?
यसो गरेर हात अलिक पर बस्न म
कि धेरै छ
मलाई त धेरै नै लगाइदिनु एक वर्षमा लगाएको।
आइन्द
खै आज के पुगेन,
शत्रु तेर विरागालञ्च बलधने
कति हो? ए यो भन्छ
विज्ञानी
अलिक पुगो भए जस्तो लाग्दैछ।
नारायणं मम कामी जय मङ्गल भवानी सदा शिवम।
बग्छ बग्छ
करेन्ट लाग्छ त्यहाँ माथि।
हिँड्दा ठेस नलागोस्, गाउँदा केस नधरोस्, कहिल्यै हाम्री भावना नातिनीलाई शोक नपरोस्, सुख शान्ति देऊ है परमेश्वर, शान्ति गराइदेऊ परमेश्वर नौदुर्गा भवानीले रक्षा गरिदेऊ,
मेरो भाइ जान म दादी छिटो
आउँदैछु आउँदैछु त हौ।
आयु वरदान देऊ। उसकी मम्मी मेरी छोरी एउटै नातिनी नातिहरूलाई पनि त्यसका
टिकाभरि नै टिका लाउलाई दौडिनु थाहा नै छैन।
त्यस्तो होइन, लाइन मेरो
सबैलाई रक्षा गरिदेऊ परमेश्वर।
मम्मीहरूको भाग पनि यहाँ मलाई नै लगाइदिनु है।
दामी नानी भयो त।
उनीहरूले हात सिधा भयो बाबा,
अझै लगाइदिनु।
राम्रो हुँदैन कि लगाइदिन्छु त आज
मुनाको भूपेन्द्र सबैको भाग लगाइदिनु।
सबैलाई रक्षा गरिदेऊ है परमेश्वर।
टिकाको दिन।
परमेश्वर अब जमारा चाहिँ अब कसको अब काहीँ
आमा कस्तो पाला आँखामा यता चाहिँ खोइ त, यता चाहिँ बाङ्गो भयो।
अलिकति सिधा पार्दै हुन्छ, यो अलिकति मिलाइदिए, म यता लाउँदै गर्छु।
कपाल उता लगाइदिएर भने जाला नि।
मोबाइल झार्तिन्छ होला हौ।
नानी मोबाइल झर्छ नगर नगर।
दुर्योधने शत्रु
कसको पालि हो? तर बसौँ न अब।
विज्ञानी
अब मनिषा दिदीको अनि मनिषजीको अनि तपाईँको अनि झ्यापुको। यता त बसिहाल्छ। यता त लास्ट, यता त विष्णु पछाडि भयो। ए भान्जा भन्दा अगाडि रहेछ यता।
हिँड्दा ठेस नलागोस्, गाउँदा केस नधरोस्, कहिल्यै मेरो अरू कसैले पनि बिग्रिनु नपरोस्, हो त्यस्तो
नानी बच्चरी छ
बच्चरी छ के गर्नु, बच्चरीको
धुवाँ आयो धेरै,
बनाएर खानु दिने यही हो।
बास्ना चाहिँ छैन, धुवै मात्र छ। ओइ नगर,
सबैलाई खान पुगोस्, मागी खानु नपरोस्।
म
हामी बाँचुन्जेल चाहिँ आमा र म बाँचुन्जेल चाहिँ यसो हो।
कपालको भएन हौ, यतै आयो फर्केर।
अब त्यस्तो नानी हो, बुढाबुढी भइयो होइन, अब हाम्रो मात्रै पालो होइन, कोही कुरा गल्ती बोल्यो भने पनि मन नदुखाउनु,
विशालेलाई हो। अघि विशाललाई भेट्न जाने होइन, बिहा भन्दै अघि नै भन्दै थियो,
ब्ल्याकमेल हो क्या?
सिधा पार्दै जमरा
इमोसनल ब्ल्याकमेल।
आउने बित्तिकै
चाहिँ म अब कसको पालो आयो है?
अब ठुलो नाति
लु ठुलो नाति
मनिषा टोइलेटमा छ, जसलाई
मनिषा त मनिषा, लु केटाहरूको पालो।
आइन्द
लु बस बस,
म चाहिँ धेरै लाउँदिनँ।
सानो कुशाल एकछिन छोड्नु त बाबा त्यहाँ।
म थोरै यता यता यता।
यो टिका लाउन नमानेर कस्तो घ्याघ्या गर्छ हौ पागल। नमिसी आइदैन। ओइ मलाई पूजा गरेको र अलिकति मात्र लगाइदिनको लागि नसे देख्दिनँ।
किनकि हामी आमा
कस्तो छुकछुक गराएका हौ नि मामा। अहिले आउँछ, अलिक
सिधा भयो
मेरो भान्जाले
सिधा भएन भने अहिले आन्टीहरूले लगाउँदा मिलिहाल्छ नि।
धन्यवाद सक्छ है।
यसो एकछिन अब एकछिनमा हात धोएर मात्रै दक्षिणा दिन्छु।
लु लगाइदिउ लगाइदिउ लगाइदिउ।
एकछिन अब यस्तो हात छ होइन देउला नि, जति सक्छ तिनीहरूको हजुरबाले सकेसम्म दिन्छु नि म।
यता त फेरि आश अहिले नै देखिन्छ नि त। सानो
राम राम।
धेरै एक एक लाख दिन हुन्छ त।
1 लाखै दिँदा पनि पक्का आउँछ।
एक रुपियाँ दिन पनि 1 लाख
ए हो सही सही।
को आउने पालो?
मनिषा
सरते मानन्त दुर्योधने
आमा बसेर लगाइदिनु
एकछिन हौ, आशीर्वाद आमाको।
अनन्त बलधने
त्यही भएर
नभए त
विज्ञानी विदुरी भौत भौत कृति
हजुर, हाम्रो यसपालिको दसैँ तिहार या यो फोटोग्राफ अनि यता
सबैको छ।
भिडियो म बोलेको के हो मार
काखमा ल्याउनु है
पुरानो
अनि यो मेरो कान्छो नाति
दमरा
बलुको पालो अब। ए आज राति हुँदैन केही हुँदैन।
आमालाई
लाउन दिँदैन ल, हेर झ्याप्पै यता छ,
त्यो नानीको सिरान कस्तो कस्तो दिदी
ल
ग्यापै यता छ अरे कपाल मिला। इन्दिरा
हाँस्छ होला नि, मिलाइदिएन कुमार आएर भान्जाको
एकछिन
हे भगवान, यतिको मामा चाहिँ चाहिन्छ है, भान्जाको कपाल लामो हो भनेर पकाइदिँदै हुन्छ। भइस फेरि लु मनिषा बिचरा
नानी आउन
टिकै लाउन मान्दैन हौ छोरा त।
मन पराउँदैन
सानो त्यसलाई च्यापै पकाएर लिएर आइज त।
मङ्गल
अलिकति लगाइदेऊ होइन हुन्छ आफ्नो भिडियो गर।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नडरोस्, हेर्दा तिमीलाई रोगले
उसलाई
माथि माथि होइन हौ, त्यही मिलाउने हो।
कहिले नलागोस् है परमेश्वर।
यहाँ मेरो भान्जाले टिका लाउन मानेको छैन कि अघिदेखि, जति मनाउँदा पनि।
ए उसले अघिदेखि मामुसँग भनेको नखाउ त।
अनि सुन्दिनस् त तँ चाहिँ?
त्यही त मैले पनि सुन्ने, सरी बेबी, यता हेर त एकचोटि, यता हेर न, यता एकचोटि सरी भन्छु, कान समाएर।
यता हेर,
हेर अब बाबालाई राम्रै लागेको छ।
अहिले म
पैसा दिन्छु बाबाले, ल एकछिन हात धोर।
तपाईँ चाहिँ कहाँ एउटा
ए
आयो नाति, यसले त
ल यता यता अलिक पहिला तिमीहरू ल, अनि भगवान्ले राम्रो लु आऊ यता।
अरूलाई नै लगाइदिन्छु पहिला। कता हुन्छ हौ
अनि
अलिक बाबा आमाले भेटिँदैन तँलाई, अलिक आइज, अझै हो लु।
ल ल म उठेँ उठेँ लु भयो
धेरै होइन उसलाई दिने
म उठिसकेँ आएँ लु भयो म लाउँछु।
ठिकै मेरो पलातीलाई
बिचमा धेरै होइन है।
त्यही भएर त म
नौदुर्गा भवानीले
अँ च्यासा सानो
एक्लै लाउँछु ल, म एक्लै लाउँछु।
परमेश्वर रक्षा गरिदेऊ, पढेर बाटो होस् हामी सबै।
सानो है
ल ल ल
एकै ठाउँमा मात्र
माया दया राख्नु मम्मीलाई, हजुरआमालाई, नौदुर्गा भवानीले कहिल्यै रोग वेद हरण गरिदियो है परमेश्वर।
है। एकछिन आशीर्वाद त अरे हामीलाई त के गर्छ यो?
भयो ठिक्क लाग्यो। एकछिनमा पैसा दिन्छ हात धोएर ल। दाजुभाइ दाजुभाइ ल दाजुभाइ ल, बाबाको लगाइदिएको छ, फेरि लगाइदिनु भयो।
होइन पर्दैन,
बाबालाई पहिला लगाइदेऊ न है,
म अहिले पैसा दिन्छु बाबालाई बाबालाई ल।
के के दिनु त ल
अलिक लगाइदिनु हौ आमा
अझै ओर आउनु भयो।
पहिला त्यसलाई लगाइदेऊ। ऊ त कुशल वा हेर्नु
यो धुप डाइरेक्ट
अँ नाकैमा पर्छ हौ।
कता फकाइदेऊ त।
त ठुलो कि सानो लाउनु हो?
टिक्का लाग्यो त्यत्रो यत्रो यत्रो
त्यता होइन मामा, त्यता नपर्नु,
ए दसैँ जस्तो लाउनु मन लाग्छ
अब यतै धान यतै हो,
त्यतै गइरहेको हो, त्यता चाहिँ फर्काउनु। अझै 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 अँ भयो।
त्यो हावाले गरेको
सानो एउटा फोटो खिचिदिन्छु।
यो सबैलाई कष्ट नदिनु, लाँदाखेरि टक्क लाने मनमा दिइहाल्नु।
होइन मलाई चाहिँ लाँदाखेरि लाने भने
खाने सबैलाई हौ, कष्ट नदेऊ भनेको।
खोइ कुशल अनुहार छेलियो त।
कुसुवा अलिकति अगाडि
अलि अगाडि आउनु सानो मान्छे। आमा मेरो भाइ लु,
मेरो चाहिँ भेटे नगर है, सिधा कुरा भन्छ।
तपाईँको चाहिँ एउटा फिल्म बनाइदिने बाँकी छ, भिडियो होइन कि? अँ कस्तो त हौ।
आमालाई भन्न
सोरा नौ दुर्गा
के सोरा सोरा खै सोरा
मेरो बुवा आमालाई र बाटनालाई।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नलागोस् भन्न।
झगडा नगर्नु, कहिले नछुटुन्।
ल मामाको आशीर्वाद झन् खतरा।
दाहिना हुन्, शत्रुको नाश होस् भन्न पनि शक्ति
यिनीहरू छुट्ने काम गर्यो भने
उतामा पैसा दिँदै ढोक देखान आमाले फेरि, आन्टीले फेरि मेरो गरिदिइहाल्नु।
ए
नाति खाल दक्षिणा पायो, बाँकी लगाइदिने अरे। बाँकी मिल्दैन आजको दिन, दक्षिणा दिनुपर्छ नि भ्याप भ्यापी। सानो ओइ सानो भाइजान छेउमा राख,
आमालाई पहिला लगाइदिन्छु।
खान्छु खान्छु ल खान्छुलाई
मामाले लगाइदिनुहुन्छ, राख्न सानो। अबे हामीलाई चाहिँ छैन,
आमाले दिइसक्नु भयो त उता।
पर्दैन दिनुपर्छ हौ।
नातिलाई अलिक राम्रो दिनु हौ, नयाँ हो यो न।
बिचरा मेरो नातिलाई
साना साना नाति पला दियो।
नमस्ते गर, नमस्ते।
नमस्ते गर भाइ, पैसा पैसा भइसक्यो।
तँलाई दिए
उसलाई दिएको छैन,
छैन सानोलाई दिएको छैन, उसलाई दिनुभयो।
दिएको हौ सानो
आमाले दिनुभयो, तपाईँले होइन।
दिनुभयो सानोलाई बोल्छ किन छैन भन्नु त? लु अमै नै थपिदिँदै हुन्छ बिचरा।
सानो तँलाई
हो भने त हो भन न हौ बुढाबुढी मान्छेलाई यार। हजुर मलाई ल यिनीहरूलाई लगाइदिइसक्नु, नातिलाई लगाइदिनु न।
यिनीहरूलाई लाउने
नातिलाई त अँ नातिलाई त लगाइदिनु पर्छ नि। अब
ल भगवान्ले रक्षा गर्नु,
तँलाई म दिन्छु।
म त टिका पनि लगाइदिनु है।
होस् कहीँ हिँड्दा
लु बुवा मेरो फोन
ल
कहीँ ल भयो, धन्यवाद।
ल
नानी जीवा गर बुवालाई जीवा।
भाग्यमानी हुनु।
बाँकी भए पनि आफ्नो भान्जीलाई केही हुँदैन, आशीर्वाद चाहिँ मजाले दिनु।
ल मैले सोचेका कुरा कहिलेकाहीँ म आउँछु नरिसाउनु।
अरूलाई त दिइसकेँ।
अच्छा आशीर्वाद त्यस्तो हुन्छ।
अब शत्रुलाई पनि शत्रुलाई उसो नगर्नु है,
अब म ससुरा जस्तो गर्छु, म लाउँदिनँ टिका सिका।
होइन भनेको हौ।
मामाले हेर्नु न यहाँ भनेको अरे ससुरा गर्नु भन्दै टिका लगाइदियो हुन्छ मलाई।
हो नि त, तर ठिकै छ।
मलाई तपाईँले के भनेको हौ मामा?
होइन हौ, त्यस्तो होइन कि मैले सोचेरै भनेको।
भान्जीलाई राम्रो होस्, चिताको पुगोस् भन्नु त कहाँ हो?
मैले भनिसकेँ त, मनमा नै भनिसकेँ।
ल
पैसा दिने नानीहरू धेर धेर लाउनु हुँदैन।
त्यो कुसुलाई ल्याइन यहाँ पैसा दिन्छु गर्छु।
आइज नानी अलि
कसले लगाइदियो ताला?
ओ मम्मी कुन दिन बाबा?
पैसा कमाउने काम हो।
कुन दिन?
मम्मीले।
म चाहिँ आशीर्वाद दिन्न है नानी, मन मनमा दिन्छु ल।
ए लु अर्को सानोलाई दे होइन,
बाँकी लाउँछ भने म पनि टाँसिदिन्छु है।
तँलाई
सधैँभरि
कुसी हेर्ने कस्तो मिठो छ।
खोइ हाइको यो बिचरा त इन्डियाको त खतरा डान्सर छ नि, त्यस्तै लाग्छ मलाई त।
हामी सधैँभरि शिर ठाडो बनाएर हिँड्नु,
यस्तै भए पनि मेरो नानीहरूको त्यतै
ठाडो अनुहार चाहिँ कालो छ त।
दुःख नपाओ, सुख होस्, हामी सबलाई सधैँभरि मान्नु। बाटोमा हिँड्दा पनि उता फर्केर चाहिँ नहिँड्नु नानी हो।
कस्तो कुरा गर्छ, आशीर्वाद दिन दिन पनि उता फर्केर नहिँड्नु भन्नुहुन्छ हौ।
अनि त्यस्तै नगर नगर
त्यस्तो गरेको छ त? ए त्यस्तो कहाँ गरिन्छ त अनि आफ्नो आन्टीहरूलाई?
ल ल नानी
टिका दुर्गा माताको प्रसाद
बरु चित्त नबुझेको कुरा फ्याट्ट भन्ने हो, त्यस्तो गर्नु हुँदैन आफ्नो आमाहरूलाई, छोराछोरीलाई। नजिकै जा रे पागल,
विष्णुले त मलाई अघि यो दिदी रुन्छे भन्थे, मेरो दिदी रुन्छे भन्थे, मेरो बहिनी छ,
राम्रो ज्वाइँले मन पराओस्, भरि खानु मेरो नानी।
बरु न कि नरो है।
रक्षा गरून्, अलि नरुन् न हौ, रोग नलागो, दुःख नपाओस्।
को रुयो फेरि यहाँ लास्टमा आएर?
जहिले पनि मेरो नानी आन्टी भन्नुपर्छ मैले।
राम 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 राम।
रुँदै आशीर्वाद नदिनु,
भरेदेखि चाहिँ दिदीमा झर्छ अब आन्टी भन्दा रुयो नि।
बरु भने रुनु कि अहिले आशीर्वाद दिँदा नरु।
त्यही त भनेको।
कति आन्टी भन्दै आउँछ
आउँछ नि त आफ्ना मान्छे हो नि।
ए आन्टी भनेकालाई चाहिँ रुनु।
त्यही त हो, त्यसो भए हो पक्षपात भयो, पक्षपात भयो, पक्षपात भयो। बिचरा दुईजना आन्टी हुँदा हेर चित्त दुखाइ।
सधैँको
ए भदैनी
पनि माइतीको यो
बोलाइहाल्छ के
के अरे, के अरे?
पुरा गर्नु
सिन्डी छ त्यहाँ
को को?
रिस
रिसा
ए अहिलेदेखि तपाईँ र मेरो सम्बन्ध टुटो है, अब सम्बन्ध टुटो मसँग
मान्छे
होइन।
होइन भन्ने होइन।
यसो लगाइदिएर दुई सय दिएन हो, दसैँ त नआइदिने।
अनि घरमा नलाइदिनु?
यहाँ चाहिँ
ए यहाँ पनि घरमा पनि हुन्छ?
टिका चाहिँ लगाइदियो भने
होइन लगाइदिनु त मै लगाइदिन्छु कि जहिले पैसा पनि दिउँला र पनि अन्त घरमै लगाइदिन्छु नि त पागल।
पैसा पनि कति दिनु र जति सकेको दिँदा भयो नि।
पैसा त 5-5 रुपियाँ,
500 100 100 500।
म 500 दिन्छु त, तिहारमा 5000 दिएँ।
तिहारमा त भइहाल्छ नि, अहिले हुनु पऱ्यो नि त।
आशीर्वाद हो क्या।
ए अब बिचरा मेरो सानो अर्को वर्ष हुँदैन, लगाइदिनु पर्ने छ।
अहिले मैले सिर्दै पाइदिएँ भने
अस्ति दान थियो यहाँनिर, अब दसैँ पछाडि भनेन।
आउँदैन न तिनीहरू
मुख्य तिहार हो।
लु बस्न त 500 रुपियाँ दिइहाल्छु अहिले लगाइदिउँ।
आउँदैनन् क्या, भयो अब। लगाइदियो नि त अहिले 500 घरमा 500
ए लात्ताले उडाइदिन्छु, यहाँ 500 घरमा 500 अरे,
आशीर्वाद दिँदा लात्तीले
घरमा
यहाँ पनि 500 दिनु अरे, घरमा टिका लगाएर 500 दिनु भन्छ त। लात्ताले उडाएर के उडाउनु?
भरे भन्न, यो मेरो छोरीले
ऊ पैसा धेरै भयो अरे, कति दिएको पैसा भनिदिइहाल्नु।
नानी
माघी खानु नपर्दैन हो।
ए भगवान्, टिका लगाइसकेपछि के बोलेको?
होइन, म त्यस्तै हो
ए त्यस्तै
त्यस्तै हो बुवा, बुवा त्यस्तै हो।
भनेको, वृद्ध भएपछि मेरो त आयु छ।
उहाँ कुनामा बसेर नातिहरूलाई काम काममा, नातिको काम काम होस्, काम काममा लागुन्, केही नराम्रो हुन्छ भने मलाई होस् भन्दै एक्लै धुलो जाँदै हुँदो रहेछ।
कान्छी कान्छी यो कसको बोक्ने? यो पनि होला ल।
नमिस फेरि नमिसेर छ।
नमिस होइन, यसको नाम भरेदेखि ठिस, नो ठिस, ठिस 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 केटा ठिस ठिस। टिपी लगाउन त हौ बेबी यार, कस्तो खालको हौ यो मेरो छोरा त खत्रै भयो। र दस चाहिँ नदिए है दसैँको दिनमा। रुवा बासी छौ विदेशमा उनीहरूसँग फोनमा बोलेर। अब आफ्नो चाहिँ फेरि यतिखेर मम्मी पनि सुतेको हुनुहुन्छ होइन, बहिनी पनि सुतेको हुन्छ, सबैजनाको नाइट ड्युटी भएर सुतिरहेको हुनुहुन्छ। अब बिचरा अघि बिहानसम्म काम गर्दा गर्दा सुतेको मान्छेलाई के डिस्टर्ब गर्नु। अब यही भ्लगबाट हेर्नु ल मम्मी मुना चुन्डे खोइ नरुनु भनेको अरूलाई कस्तो आफै पो रुइँदो रहेछ हौ।
ल ल ल
एकछिन है म मामालाई लगिदिन्छु।
किन
हेत्ते खोइ के हो के हो मुलाको साग यार।
के आँखा रातो पारेको त
रुक होइन कस्तो भयो, दसैँ सकिन सकिन आँटिसक्यो यहाँनिर। हेट तपाईँ पनि दिने
मैले कहिले चाहिँ दिएको छुइनँ त।
सबैलाई।
चल्दिउँ होला है। अब
नमिस पैसा आयो ल, दक्षिणा आएको जति सबै छोरालाई दिँदैछु म चाहिँ।
राखिदिनुपर्छ धर्म चाहिँ होइन।
यहाँ ल पैसा त आज त मेरो छोरा त धनी भएको भने जीवा गर, यहाँ मामुलाई जीवा गर, नमस्ते गर।
पैसा उयो नगरे ओइ मनिषे। खोइ यो भाइबाटीहरू के भएको?
निहुरेर खोइ कति भयो मिलाइदिन्छु मैले त, सबै मिलाइदिन्छु। पैसा थोरै भएको छैन आज भान्जाको।
बहिनी त अब डन भइगयो सानो।
मैले नै 300-400 दिइसकेँ अघि दिएको पैसा मैले दिएको।
यता त दादाहरू हो।
आमा मेरो छोराको दक्षिणा, ओ my God कति धेरै। गर्नु
यो चाहिँ हाट बुढो पुगेपछि हुँदैन।
यो 100 100 चाहिँ मामुले दिएको नि भाइलाई।
लु त सानो हिँड त, स्याउहरू खाएर चल्दिनु धर्म चाहिँ।
ओइ कहाँ जान आँटेको? घरमा गएर पनि तिमीले त्यहाँ ग्याङ ग्याङ गर्न न, यहीँ बस। कुशलको मामुले पनि दिनुभयो भाइलाई पैसा? दिनु भएन।
योहरू लैजा हो नानी, पारिँदै होला, यतै राख्यो, यतै होस् न उता
कति भयो? कति भयो? 1 2 3 4 450 460 भइसक्यो त। अब आमाले कुशलको मामुले दियो भने 5 हुन्छ। 460 क्या, 460। यता खोइ किन ह्याप्पी दसैँ भनिदेऊ। ह्याप्पी दसैँ। लु जाऊ, सानोले सुनिरहेको छैन लग्देला। लु पल्लो घरमा अब खाना खाने कार्यक्रम हुँदैछ। छोराले घुर्काएर पागल बनाउन आँटिसक्यो म त। यही पानीमा बगाइदिउँ क्या हो, यत्रो सानो कुलो आइरहेको रहेछ। आया
पानी छ त, धारो छ कि पानी?
कस्तो छ त? तपाईँलाई के थाहा जहिले त गाउँमा नि त्यो कुहिएको ढुँडी गनाइसकेको खाने मान्छेलाई।
ए मलाई भनिदिनु।
अनि के त चिनी हालेको के हालेको रिसै उठ्छ। आमा कस्तो भन् त, दामी छ नि, आमाको लागि मात्रै ल्याइदिएको क्या, यो आमाले मन पराउँछ नानी। इस बोडी
सानो नेट इन्टरनेट
सारे यतारो गर्नु त
अलि मोबाइल भए थच्छ
त्यो मोबाइल लडेर मोबाइल हेर्ने बानी।
उकिन्छ त।
कस्तो देखाउनु पनि नमिलेको। गाई त अब टिका सिका लाउने कार्यक्रम यताउति पनि सकियो। अनि सबै छकटुटा कोही कता कोही कता भइसक्यो होइन। अनि म नानी र म चाहिँ घर जाँदैछु। यहाँ हेर्नु न, खोल खाल पारिसकेँ मैले।
होइन अहिले बिचमा म गर्छु नि त, किन तपाईँलाई के भयो?
नमिस र म चाहिँ घर जाने, बहिनी चाहिँ अब उफ उता डुल्न गएको छ पिङसिङ
ल्याएको नि नानी भाँडा
तिमीलाई पनि लगिदिउँ भावनासँगै।
खेल्नुलाई अहिले।
पर्दैन, आज बसेर सबै जानु हुँदैन।
म त ढुङ्गाले पो चोर्छु अब।
होइन कि नेटै चल्दैन भन्छन् केटाकेटी। अनि
के गर्नु जाने भाइ हिँड्नु है।
भेटघाट भइगयो त हौ।
अब मेरो नमिस र म चाहिँ जान्छौँ साथीहरू। मेरो चाहिँ दबाई पनि खानुपर्ने हुन्छ अनि घर पनि त्यतिकै छोड्नु भएन नि त होइन। मामालाबाट चाहिँ अब जाने, यहाँनिर चाहिँ जान आँटेको भनेको रिसले बम बमै फेरि।
उयो डाँडाको चाहिँ निकाल न नाति फोटो, डाँडाको यता।
हजुर डाँडाको निकालेको मामा भान्जीको निकाल्ने टु गर्नु मामा।
ओ
के पाराले बस।
बाई भन्नु न त, केही हुँदैन त्यस्तै बसाइ।
बाई बाबाला।
बाई बाई। कस्तो राम्री भएर आएको अहिले हेर्नु त अनुहार छ्या छ्या च्याक्राक्क परिसक्यो या।